आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ लुम्बिनी टेलिभिजन, त्यसैगरी तुलसीपुर अपडेट र तुलसीपुर टेलिभिजनमा एकैसाथ क्यामेराबाट झगु भण्डारी, त्यसैगरी सुशान्त मल्लको साथमा म ठाकुर देवकोटा। हामी समसामयिक विषयवस्तुमा समय सन्दर्भ कार्यक्रम लिएर आज उपस्थित भएका छौँ र यो भाग 1 श्रृङ्खलामा यहाँहरूको माझमा हामी प्रस्तुत भएका छौँ। हामी विभिन्न अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। तुलसीपुर क्षेत्रमा पछिल्लो समयमा चर्चा बटुल्न सफल भएको एउटा व्यवसाय जुन रानी केकको बारेमा तपाईँले सुनिराख्नु भएको छ होला। आज हामीसँग रानी केकका सञ्चालक हुनुहुन्छ दिपक काफ्ले। उहाँसँग समग्र उहाँको पेसा व्यवसाय, उहाँको सफलताको कथा लिएर प्रत्यक्ष समय सन्दर्भमा कुराकानी गर्छौँ। आजको यस कार्यक्रममा आजको अतिथिलाई स्वागत छ। स्वागत छ दिपक सर।
हस्, धेरै धेरै धन्यवाद।
दिपक सर, अब यति बेला हामी तपाईँसँग भाग 1 पहिलो अङ्कमा कुराकानी गर्न पाउँदा हामी त खुसी छौँ र धेरै दर्शकहरूलाई जान्न मन छ होला।
हजुर,
पहिला त हजुरको परिचयबाट नै हामी तपाईँको परिचयबाट नै यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यहाँको चाहिँ परिचय दिनुहोस्, यहाँको ठेगाना चाहिँ कहाँ हो, के हो?
ठिक छ। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो लागि चाहिँ एकदम सुनौलो मौका पनि भनौँ न, तपाईँको यो समय सन्दर्भ कार्यक्रममा पहिलो भाग एकमै पहिलो अतिथि रूपमा चाहिँ म आउन पाएँ। यसको लागि तपाईँहरूप्रति धेरै धेरै धन्यवाद प्लस आभारी पनि व्यक्त गर्दछु। मेरो चाहिँ नाम दिपक काफ्ले, मेरो बसाइ चाहिँ तुलसीपुर 9 नयाँ बस्ती, यो तुलसीपुर पातोखोलादेखि केही पश्चिमतिर पर्छ, वडा नम्बर 9 मा चाहिँ पर्छ।
हजुर
र अहिले मैले तुलसीपुरमा चाहिँ एउटा उद्यमीको रूपमा चाहिँ काम गरिरहेको छु। मैले अहिले सञ्चालन चाहिँ 3वटा व्यवसाय गरिरहेको छु।
हजुर
अहिले रानी केक छ, रानी केक चाहिँ हाम्रो 3 ठाउँमा छ भने अर्को खुसी संसार भन्ने छ। हामीले लगभग 1 वर्ष पुग्यो, हामीले खलाइनमा स्थापना गरेका छौँ। र अर्को चाहिँ भर्खरै लगभग 1-1.5 महिना जति भयो रानी स्किल स्कुल भनेर भर्खरै सुरु गरेका छौँ।
हजुर। अब हेर्दाखेरि उमेरको हिसाबले युवा नै देखिनुहुन्छ, तर तीन तीनवटा व्यवसायहरू सञ्चालन गरेको यसरी जानकारी दिइराख्नु भएको छ।
हजुर,
तपाईँ कसरी यो चाहिँ सोच सुरुवात गर्नुभयो?
यसलाई सुरुवाती उसमा त रानी केकभन्दा अगाडि त थुप्रै व्यवसाय पनि मैले सञ्चालन गरेको हो।
हजुर
त्यसमा सफलता विफलताहरू अहिले आउँछन् होला कुराहरू होइन।
हजुर।
रानी केक पछि चाहिँ यो हामीले रानी केक बढाउने क्रममा चाहिँ धेरै साथीभाइदेखि लिएर तुलसीपुरबाट स्टार्ट गरेका थियौँ। धेरै माया ममता पाइसकेपछि र बिजनेसमा चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गरिसकेपछि हामीले चाहिँ त्यसपछि घोराइमा विस्तार गऱ्यौँ। त्यसपछि हामीले चाहिँ रूपन्देहीको चाहिँ तिलोत्तमा मणिग्राममा चाहिँ विस्तार गऱ्यौँ। त्यस लगत्तै यो व्यवसायले व्यवसाय तान्दै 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 जाँदो रहेछ। अनि त्यसपछि मैले रानी केकका केही स्ट्राटेजीहरू पनि अहिले भन्छु। अनि त्यसपछि त्यो क्रममा फेरि खुसी संसार बनाऊँ भनेर खुसी संसार पनि बनाइयो। अहिले थप रानी स्किल भनेर चाहिँ फेरि थप भएको छ, अरू पनि थपमै छौँ हामी।
जस्तै मैले तपाईँलाई सोध्न खोजिरहेको कुरा के हो भने, सुरुवात गर्न चाहिँ पहिला गाह्रो हुन्छ।
हजुर
जस्तै तपाईँले थुप्रै व्यवसाय त गर्नुभयो होला, ती व्यवसायहरू गर्दाखेरि तपाईँले धेरै सोच्नुभयो होला, धेरै हन्ड्रेड ठक्कर खानुभयो होला, असफलताबाट सफलता लिनुभयो होला।
हजुर हजुर हजुर
तर अहिले हामी रानी केकको यो सफलताको कथा कसरी सुरुवात भयो हामी त्यहाँबाट जान्छौँ।
हजुर
जस्तै रानी केक नाम कसरी राख्नुभयो, नाम पनि रानी केक राख्नु भएको छ।
हजुर हजुर।
अनि यो रानी केकको योजना कसरी अगाडि बढ्यो, तपाईँ असफलताबाट सफलता लिनको लागि चाहिँ सुरुवाती चरणको बारेमा अलिकति जानकारी दिनुहोस् रानी केकको बारेमा।
रानी केक त सायद अलिकति धेरै मैले यो उद्यमशीलको यात्रा चाहिँ अलिकति अगाडिबाट नै स्टार्ट गरेको थिएँ। म अलिकति तपाईँलाई थोरै यसको रानी केक झ्याप्पै आज खोलेर भोलि चाहिँ सफलता पाएको होइन, यसको पछाडि चाहिँ केही सिनहरू थिए र केही कामहरू गरेका थियौँ।
हजुर
जस्तो यो उद्यमशीलको कुराको विषयमा चाहिँ म 11 क्लास पढ्ने बेला म काठमाडौँ पढ्थेँ, मैले एसएलसी मेरो काठमाडौँदेखि हो।
हजुर
अनि 11 क्लासको मा चाहिँ कलेज पढ्ने क्रममा चाहिँ मलाई चाहिँ पहिलोपटक चाहिँ त्यो काठमाडौँको जोरपाटीमा चाहिँ मैले एउटा रेस्टुरेन्ट सञ्चालन गरेको थिएँ।
हजुर
अनि त्यो अनुभव पनि थिएन र प्लस त्यो व्यावसायिक ब्याकग्राउन्ड पनि नभएको हुँदाखेरि चाहिँ खासै चलाउन सकिएन, रहर मात्रै भयो मेरो लागि व्यवसाय चाहिँ।
हजुर
त्यसपछि करिब करिब 6 महिना जति चाहिँ जेनतेन चलाइसकेपछि चाहिँ धान्नै नसकिने अवस्था पुगिसकेपछि त्यसलाई बेच्नु पऱ्यो र त्यो बन्द हुने अवस्थामा आएर बन्द भयो। पढिसकेपछि 12को इक्जाम दिइसकेपछि चाहिँ म इन्डिया गएको थिएँ। खासमा त्यति बेला चाहिँ अहिले एमएलएम बिजनेस भनेर चाहिँ सुन्नुभयो होला, त्यसको ट्रेनरको रूपमा या ट्रेनर भन्नाले पनि त्यसमा चाहिँ इन्डिया गइसकेपछि त्यहाँ कपडा फ्याक्ट्रीमा चाहिँ काम हुन्छ, त्यहाँ गएपछि 25,000 आइसी कमाइन्छ यताउति भन्ने म +2को इक्जाम दिइसकेपछि त्यसपछि काम गर्न जान्छु भन्ने हिसाबले चाहिँ इन्डिया गयो। इन्डिया गइसकेपछि चण्डीगढको बद्दी भन्ने ठाउँ छ, त्यहाँ माइक्रो टर्नर भन्ने चाहिँ कम्पनी छ। त्यसले चाहिँ यो हाम्रो मोटर बाइकहरू पल्सर यिनीहरू बाइकको देख्छौँ, त्यसको चाहिँ म्याक्सिमम् पार्ट पूर्जाहरू चाहिँ त्यहीँ म्यानुफ्याक्चरिङ हुन्थ्यो।
हजुर।
अनि त्यहाँ काम गरिसकेपछि मलाई के महसुस भयो भने त्यहाँ मैले धेरै त्यहाँको जुन मेन ठेकदार हुन्छ, ठेकदारले चाहिँ मलाई एकदम अत्याधिक माया गर्ने कारणले गर्दाखेरि त्यहाँका म्यानेजरहरू यताउतिसित चाहिँ नेटवर्क हुन थाल्यो। त्यहाँ बस्ने कुरा हुने, उनीहरूको माइन्डसेट बुझ्ने त्यो अवस्था भइसकेपछि चाहिँ होइन ठुलो मान्छे बन्न या चाहिँ अगाडि बढ्न सफलता गर्न चाहिँ उद्यमी बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ अझै मलाई झन् जगजगायो 12को इक्जाम दिएपछि। अनि त्यसपछि म चाहिँ फर्केँ। फर्किसकेपछि 2072 सालमा हो, त्यति बेला भूकम्प पनि गएको थियो।
हजुर।
त्यति बेला चाहिँ काठमाडौँको रवि भवनमा चाहिँ गार्मेन्ट फ्याक्ट्रीको स्थापना गऱ्यौँ हामी दुईजना थियौँ पार्टनरको रूपमा।
हजुर।
अनि सायद सम्भव त्यति बेला दाङमा गार्मेन्ट फ्याक्ट्री थिएन जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यो पनि समस्या भयो, पार्टनरसिप एउटा, दोस्रो चाहिँ अनुभव थिएन।
हजुर।
अनुभव नपाइसकेपछि त्यहाँ पनि धेरै दुःख कष्ट गर्यो। मैले केही चाहिँ ऋणहरू चाहिँ लिएर हजुरआमाको जग्गा चाहिँ धितो ब्याङ्कमा चाहिँ धितो राखेर, ब्याङ्कभन्दा व्यक्तिसित धितो राखेर चाहिँ केही ऋण ल्याएर त्यसमा लगानी गरेको थिएँ। त्यो लगानी पनि लगभग 6-8 महिना, 6-8 महिनामा त्यो ऋण, त्यो पैसा पनि डुब्यो, सबै बिजनेस पनि डुब्यो। अनि त्यसपछि चाहिँ गाह्रो भइसकेपछि, धेरै गाह्रो भइसकेपछि म फेरि कतार गएँ। कतार गएर म त्यहाँ 14 महिना बसेँ र त्यो 14 महिना कतार बस्ने क्रममा चाहिँ मेरो लागि ठुलो सुनौलो मौका पनि बन्यो। किनभने यो लेभलले चाहिँ हन्डर खाँदाखेरि चाहिँ किन म डुबिरहेको छु त, किन डुबिरहेको छु त, बिजनेस किन गर्न जानिरहेको छैन भन्ने क्वेसन चाहिँ मलाई चाहिँ आइरहेको थियो। अनि त्यो आउँदाखेरि चाहिँ मेरो म्याक्सिमम् त्यो 14 महिनाको पिरियडमा चाहिँ मेरो म्याक्सिमम् टाइम इफोर्ट जति सबै अध्ययनमा लाग्यो। सेल्स कसरी हुन्छ, प्रोडक्ट डेभलपमेन्ट कसरी हुन्छ, मार्केटिङ के हुन्छ, कम्युनिकेसन स्किल के हुन्छ, बिजनेसका स्टाफ म्यानेजमेन्टदेखि लिएर अरू टेक्निक्सहरू के के हुनसक्छ, ठुल्ठुला कम्पनीहरू सानोबाट ठुलो बनेको भनेर हामीले कहानी सुन्छौँ, तिनीहरू कसरी ठुला बने होइन, तिनीहरूलाई पनि च्यालेन्ज आएका थिए होला, त्यसलाई कसरी फेस गरे। सानो कम्पनी ग्यारेजमा स्टार्ट भएको कम्पनी आज चाहिँ बिलियन्स डलर अफ कम्पनी कसरी बन्यो, त्यसमा पनि त उनीहरूको दुःख केही न केही त हर्डल्सहरू त हुनसक्छ। अनि तिनी कुरा चाहिँ धेरै कम्पनीहरूको केस स्टडी र यसका चाहिँ टेक्निकहरू सबै कुराहरू चाहिँ मैले अध्ययन गर्न मौका पाएँ। अनि त्यसपछि त्यो 14 महिना मेरो 2 वर्षको कन्ट्र्याक्ट थियो। काम मैले एकदम सजिलो र राम्रो र एकदम स्ट्यान्डर्ड नै पाएको थिएँ त्यो कतारको उसमा।
हजुर।
अनि त्यो मलाई त्यो 14 महिना जुन लेभलमा चाहिँ म त्यो बिजनेस व्यापार बुझ्नलाई चाहिँ मैले अध्ययन गरेँ, मेरो डायरी नोटहरू पनि छन् त्यहाँ लेखेका होइन। त्यो त मलाई यति कन्फिडेन्ट आयो कि होइन म जसरी पनि मसित 1 रुपियाँ पनि थिएन, म त ऋण तिर्न गएको थिएँ।
हजुर।
म नेपाल फर्किन्छु, म नेपाल फर्केर म आफै चाहिँ के अरे क्राउड फन्डिङ गरेर तुलसीपुरमा क्राउड फन्डिङ अब राम्रो व्यक्तित्वहरूसित गएर मेरो यो प्लान छ, यो प्लान छ भनेर भनेर क्राउड फन्डिङ गरेर पैसा उठाउँछु, म फेरि बिजनेस स्टार्ट गर्छु भन्ने मलाई त्यो कन्फिडेन्ट आयो र म कतारबाट भागेर आएको। र एउटा अलिकति केही समय अगाडि एउटा पत्रिकामा पनि मेरो तपाईँको खुसी सबैभन्दा के हो भनेर सोध्नु भएको थियो, मैले भनेको थिएँ कि म कतारबाट भागेर त्यो प्लेनमा बस्दा चाहिँ सबैभन्दा बढी खुसी भएको थिएँ भन्ने चाहिँ महसुस हुन्छ। त्यो लेभलको डेन्जर जोनबाट चाहिँ म निस्केको थिएँ, किनभने कम्पनीको पर्मिसन बिना चाहिँ आउन मिल्दैन थियो।
हजुर।
मलाई त्यति बेला पक्रिएको भएपछि म जेलमा बस्नुपर्ने अवस्था थियो। अनि आइसकेपछि राजा मोमो भन्ने चाहिँ मैले स्टार्ट गरेँ। त्यति बेला मसँग कतारबाट फर्किने बेला मसित 25,000 रुपियाँ थियो। मैले ऋणहरू चाहिँ सबै तिरिसकेको थिएँ, मैले हजुरआमाको जग्गा राखेको चाहिँ फुकुवा गरिदिइसकेको थिएँ। फर्किसकेपछि मसित भनेको अब शून्यमा आएँ, म ऋणबाट शून्यमा आएँ। शून्यमा पनि अझ 25,000 रुपियाँ थियो। 25,000 रुपियाँ आइसकेपछि अब फर्किँदाखेरि अब विदेशबाट आएको साथी यताउति त्यता गर्दा गर्दै यता हिँडडुल हिँडडुल गर्दा गर्दै चाहिँ त्यो पैसा चाहिँ सकियो। त्यसपछि केही समयपछि चाहिँ मैले राजा मोमो भन्ने पनि स्टार्ट गरेँ। त्यो राजा मोमो चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ के थियो भने मैले जुन 14 महिनामा चाहिँ जुन ज्ञानहरू र कसरी गर्न सकिन्छ भन्ने कुराहरू थियो, त्यो नलेजलाई मैले, त्यो त थ्योरी थियो, अनि मैले त्यसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न खोजेँ।
हजुर।
केही हदमा चाहिँ हामीले देखेका पढेका कुराहरू केही हदमा लागू गर्दा ठिक पनि हुँदो रहेछन् र केही हदमा चाहिँ तिनी कुराहरू एउटा बिजनेसको लागि ठिक भएका रणनीतिहरू अर्को बिजनेसमा फिट इन नहुँदा पनि हुँदा पनि के नहुने पनि रहेछन्।
हो।
अनि केही त्यहाँ सिकेका कुराहरू केही राजा मोमोमा लागू गर्दाखेरि राम्रो हुँदै गयो, केही कुराहरू चाहिँ त्यसको परिणाम उल्टो उल्टो देखिन पनि थाल्यो।
हजुर।
राजा मोमोको सन्दर्भमा चाहिँ सुरुवात गर्ने बेला पनि मैले एकजना फुपूसँग नै चाहिँ पार्टनरसिपमा चाहिँ गरेको थिएँ। लगभग त्यो पनि मैले 6, 7, 8 महिना चाहिँ सञ्चालन गरेँ। 7 दिनसम्म चाहिँ पहिला सुरुमा चाहिँ कसरी चाहिँ यसलाई फेमस बनाउने भनेर पहिला नेमलाई चाहिँ ब्रान्डिङ गऱ्यो, लोगो डिजाइनिङदेखि राम्रो तरिकाले चाहिँ ब्रान्डिङ गऱ्यो, त्यो नेसेसरी थियो। त्यसपछि चाहिँ यसलाई चाहिँ बजारमा यसको एउटा वेब हाइप क्रिएट गर्न के गर्न सकिन्छ भनेर 7 दिनसम्म अरू पसलहरूका चाहिँ उद्घाटन भन्ने तपाईँले देख्नुहुन्छ होला। राजा मोमोको केसमा चाहिँ हामीले 7 दिनसम्म चाहिँ महाउद्घाटन भनेर चाहिँ
राख्नुभयो।
राखेका थियौँ। त्यो रणनीतिले पनि एकदम धेरै नै काम गरेको थियो। त्यसपछि दैनिक रूपमा चाहिँ हामीले 7 दिनसम्म एक हप्तासम्म चाहिँ तुलसीपुरका चाहिँ प्रतिष्ठित व्यक्तिहरू जसको चाहिँ नाम पहिचान छ, उहाँहरूले चाहिँ प्रत्येक दिन अलग अलग व्यक्तिहरूले 7 दिनसम्म अलग अलग व्यक्तिहरू गएर चाहिँ उद्घाटन गर्नुभयो। त्यो हुँदाखेरि उहाँको नेटवर्कबाट चाहिँ जोडिएका धेरै मान्छेले चाहिँ राजा मोमो भनेर चाहिँ एकदम सर्ट टाइममा चाहिँ थाहा पाउनुभयो। मैले राजा मोमोको लागि चाहिँ ब्रोसर बनाउन जाने बेला पनि चाहिँ कुनै छापाखानामा एकजना भन्नुभएको थियो, त्यो बसपार्कको एरियामा चाहिँ 30 प्लेट मोमो बेच्न पनि गाह्रो छ भनेर भन्दै गर्दाखेरि चाहिँ मन खिन्न हुन्थ्यो मेरो त्यति बेला।
हो।
तर मेरो ऊ अनुसार चाहिँ पातुखोलाको पुलपारी चाहिँ एक दिनमा 230-40 प्लेट मोमोसम्म बेचेको पनि चाहिँ मलाई याद छ। हामीले त्यति बेला झोल मोमो गर्थ्यौँ र त्यति बेला अनलाइनमा एक्टिभ भएको, किनभने मैले विदेशमा त्यो देखेको थिएँ।
हजुर।
अनि त्यो भएको हुँदाखेरि चाहिँ तुलसीपुरको केसमा चाहिँ वेबसाइटको लेभलमा पनि चाहिँ ढोकमान लिएर त्यो एक लेभलमा चाहिँ काम गरिसकेको थिएँ। पुरै एकदम एक्टिभवाला वेबसाइट थिएन मेरो त्यति बेला।
हजुर।
अनलाइनमा चाहिँ जस्तो आइडी पेजबाट आजभोलि जुन ट्रेन्ड रूपमा चाहिँ आजभोलि सजिलै चाहिँ अर्डर गरिन्छ, त्यो चाहिँ सिस्टमहरू चाहिँ सुरुवात चाहिँ हामीले राजा मोमोमा गरेका थियौँ।
सुरुवात गर्नुभयो। ए,
र तपाईँले चाहिँ मलाई जहाँसम्म मेरो जानकारी अनुसार चाहिँ मलाई के लाग्छ भने आजभोलि डेलिभरी ब्यागहरू तपाईँले थुप्रै कम्पनीदेखि लिएर थुप्रैका देख्नुहुन्छ। त्यति बेला पनि आफै डेलिभरी ब्याग बनाएर चाहिँ होम डेलिभरी सिस्टमहरू जानेहरू चाहिँ मलाई मेरो हिसाबमा र मैले देखेकोसम्म चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ पहिलो सुरुवात गरेका थियौँ जस्तो लाग्छ।
सुरुवात तपाईँबाट भयो। हजुर।
अनलाइनमा एक्टिभ प्लस होम डेलिभरीमा चाहिँ एक्टिभली चाहिँ।
हजुर।
अनि अहिले चाहिँ तुलसीपुरको ट्रेन पनि अहिले थुप्रै होम डेलिभरी गयो, यो चाहिँ मलाई खुसी पनि लाग्छ। त्यसपछि काम गर्ने क्रममा चाहिँ अब बिमति भए, केही कुराहरू मिलेन। त्यसपछि मैले उता जानेको ज्ञानहरू लगाउँदा पनि केही स्ट्राटेजीहरू फेल खाएँ। अनि त्यसपछि त्यो केही समयपछि त्यसलाई बन्द गर्नु पऱ्यो। बन्द गरिसकेपछि धेरै गाह्रो भयो।
हजुर।
त्यो बिजनेस डुब्दाखेरि बहुत पीडा हुन्छ, बहुत धेरै पीडा हुन्छ।
हजुर।
मान्छे फ्रस्ट्रेसन डिप्रेसनमा जाने, बिजनेसम्यानहरूको चाहिँ व्यवसायीहरूको चाहिँ कपाल चाँडो झर्छ भन्छन् नि, धेरै तनावले।
हो।
यो शारीरिक तनाव भयो भने मान्छे चाहिँ एकछिन 20 मिनट 10 मिनट विश्राम गरेर चाहिँ एकदम फेरि पहिला जस्तो त अवस्थामा फर्किन सक्छ। यो मानसिक तनाव भइदियो भने मान्छे अलिकति लङ टर्मसम्म चाहिँ शिथिल हुँदो रहेछ।
हजुर।
अनि त्यसले मलाई एकदम धेरै गाह्रो बनाएपछि राजा मोमो त्यहाँबाट निस्किसकेपछि लगभग म 4-6 दिन म बाटोमा निस्किन पनि सकेन, मान्छेहरू फेसै गर्न नसक्ने, किनभने त्यो 7 दिनसम्म म महाउद्घाटन प्लस चाहिँ म 300को ब्यागमा चाहिँ 30 रुपियाँको चाउमिन बोकेर
हजुर। जानुहुन्थ्यो।
त्यति बेला मैले प्याकेज सिस्टम पनि स्टार्ट गरेको थिएँ। तपाईँले बसपार्कमा चाहिँ ढेप्लीहरू, त्यो कपडा बेच्ने ढेप्लीहरू हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ के थियो भने सिल्भर प्याकेज, गोल्डन प्याकेज र बेसिक प्याकेज भनेर डेली बेसिसमा तपाईँ अब कहीँ जागिर गर्नुहुन्छ या तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँको खाजा खाने टाइम कति, 1 बजे या 2 बजे, त्यति बेला चाहिँ तपाईँको 7 दिनसम्म चाहिँ अलग अलग चिजहरू, जस्तो 30 रुपियाँको प्याकेज प्याकेज, 50 रुपियाँ प्याकेज, 100 रुपियाँ प्याकेज, 150को प्याकेजहरूमा चाहिँ कहिले तपाईँलाई मोमो चाउमिन दिनुभयो, कहिले चना अन्डा दिनुभयो, कहिले आलु परौठा, यसरी चाहिँ डेली बेसिसमा।
ए
अब तपाईँले मलाई यो खाजा ल्याइदियो भनेर अर्डरै गर्नु परेन, तपाईँले मन्थली प्याकेज लिनुभयो भने म चाहिँ तपाईँले खाजा खाने टाइममा चाहिँ पुग्थेँ। त्यति बेला बाइक पनि थिएन डेलिभरी गर्न लागि चाहिँ, अनि बाइक नभइसकेपछि बाइक किन्ने अवस्था पनि थिएन। अनि बाइक नभइसकेपछि चाहिँ मलाई याद छ त्यो 300 रुपियाँ हाम्रो हाते ब्याग हुन्छ जुन नर्मली हामी ट्राभल गर्ने बेला, त्यसमा चाहिँ सुरुवातीमा यो पादुखोला पुलमै थियो हाम्रो पुल पारी, त्यसबाट म शान्तिदीप स्कुलसम्म चाहिँ पुग्थेँ।
हजुर। हो।
त्यहाँको टिचरहरूले, म पढेको स्कुल पनि हो, त्यहाँको टिचरहरूले पनि खानुहुन्थ्यो, बिचमा चाहिँ ग्यारेजहरू चाहिँ दाईहरूले चाहिँ खानुहुन्थ्यो। त्यसपछि त्यहाँको 1 बजेको त्यो सकिसकेपछि फेरि म चाहिँ राजमहलमा आउँथेँ, त्यसमा सामान प्याकहरू गर्थेँ त्यही झोलामा, अनि फेरि हिँड्दै पुल क्रस गर्दै आयो। अनि त्यसपछि म यो बसपार्क नेरका तिनी ढेप्लेको लाइनहरू त्यो दिँदै दिँदै यो पिपल बोटको उकालो हुँदै त्यहाँ पनि हाम्रो ग्राहक हुनुहुन्थ्यो। अन्तिममा चाहिँ हाम्रो न्यू बुझे सुनचाँदी पसल थाहा पाउनुहुन्छ होला, यता कारखाना सुनिल स्टेसनरीको यता कारखानाका त्यहाँ साथीहरूलाई दिँदै दिँदै अनि मेरो अन्तिम चाहिँ न्यू विजय सुनचाँदीभित्रको चाहिँ त्यहाँ कामदारहरू कालीगढहरू हुनुहुन्छ, उहाँहरूलाई दिइसकेपछि अनि बल्ल मेरो त्यो दिनको ड्युटी सकिन्थ्यो।
हजुर, हजुर।
त्यसरी चाहिँ सङ्घर्ष गरियो। त्यो गर्दैको दुःख, म कतारबाट फर्किँदा लगभग 64 किलो थिएँ, अनि म त्यो डुब्दाखेरि म लगभग 54 किलो भएको थिएँ, भनेपछि थोरै मेहनत मेरो परेको थिएन। अनि बहुत धेरै पीडा हुन्थ्यो, म मान्छे देख्न पनि रिस उठ्ने, मलाई कसैले बोलेको पनि चाहिँ एकदम धेरै त्यो हुने, अनि मम्मीले चाहिँ खाना पनि चाहिँ रुममा लगिदिनुहुन्थ्यो। अनि मलाई एक दिन महसुस भयो, ठिक छ कोसिस त गरे हो नि, इमान्दार कोसिस गरे, हार खानुहुन्न।
हो।
अनि अब यही कोठामा बसिरहेर मान्छे फेस नगरेर या चाहिँ बाहिर नगएर अब यसको समाधान हो त भन्ने कुरा चाहिँ मलाई आफूले आफूलाई चाहिँ प्रश्न गरेँ।
हजुर।
अनि त्यो होइन भन्ने चाहिँ मलाई चाहिँ फिल भइसकेपछि चाहिँ म निस्किनुपर्छ भन्ने कुरा चाहिँ मलाई फिल भयो। 4-6 दिनपछि चाहिँ म फेरि बाहिर एज नर्मल तरिकाले चाहिँ निस्किन थालेँ, साथीभाइहरूसित यसो घुमडुल भेटघाटहरू गर्न थालेँ। अनि त्यसपछि म सोमरस भन्ने एउटा कन्सेप्ट थियो, त्यो हामीले चाहिँ एक्टिभली काम गर्न सकेनौँ। अनि त्यसपछि मलाई के फिल भयो भने म 300को ब्यागमा बोकेर त्यो चाउमिन बेच्न सक्छु भने म फेरि त्यही 300को ब्यागमा म अर्को कम्पनी स्टार्ट गर्न सक्छु, जुनको चाहिँ मैले डिमान्डहरू देखेको थिएँ, जसको निड देखेको थिएँ। त्यसपछि त्यसको लागि म तयार भएँ। अनि मेरो चाहिँ त्यति बेला समस्या के परिरहेको थियो भने मलाई चाहिँ त्यो काम गर्ने बेला चाहिँ मलाई बाइकको जरुरी पर्छ भन्ने जस्तो महसुस भयो। अनि फेरि मैले फुपूलाई एकजना मेरो मलाई चाहिँ पहिल्यैदेखि सहयोग गर्ने चाहिँ एकजना फुपू हुनुहुन्छ, मेरो आफ्नो फुपू हुनुहुन्छ सुमित्रा कँडेल।
हजुर। हजुर। हजुर।
अनि दिदी ठिक छ, मैले हार खाएकै हो, पहिला पनि ऋण लागेर डुबेर म कतार गएँ, ऋण तिरेँ, अझै यो समय त अझै मसित छ, सिक्न त पाएको छु नि त।
हो। हो।
पहिला त्यो गार्मेन्ट हुने बेला, पहिला त्यो 11 क्लासको रेस्टुरेन्टभन्दा अझै बेटर म गार्मेन्टमा भएँ।
हो।
गार्मेन्ट डुब्दाखेरि म फेरि कतार गएँ, त्यहाँ गएँ, म ठुलो कम्पनी रियल इस्टेट कम्पनीमा चाहिँ पर्चेस म्यानेजरको अन्डरमा रहेर चाहिँ काम गरेँ। त्यहाँ पुरा ठुलो कम्पनीहरूले कसरी काम गर्छ सिस्टमहरू देख्न पाएँ, देश विदेशमा कसरी काम हुँदो रहेछ त्यो देख्न पाएँ।
हो।
फेरि म फर्केँ, गएको केही छैन, सिद्धिएको केही छैन, ऋण लाग्छ छोरा मान्छेलाई।
हो।
राजामामा गरेँ, 7 महिनासम्म मिहिनेत गरेँ, तर फेरि पनि त सिकेँ। मैले केही मान्छेहरू तुलसीपुरमा चिन्न पाएँ, केही प्रयास गर्न पाएँ। मैले त्यति बेला 14 महिनासम्म चाहिँ रात दिन पढेका कुराहरू चाहिँ अब प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर टेस्ट गर्न पाएँ, अनुभव लिन पाएँ, केही बिग्रेको छैन। फेरि डुब्यो भने म फेरि विदेश जान तयार छु भनेर भनिसकेपछि कति चाहिन्छ पैसा भन्नुभयो, 20,000 रुपियाँ चाहिन्छ दिदी भन्नुभयो भने मैले। अनि ठिक छ ल, त्यसले त्यति भनिसकेपछि यसले गर्छ भन्ने कुरा चाहिँ उहाँको बिलिफ सिस्टम थियो होला।
हजुर।
अनि 20,000 रुपियाँ हुन्छ भन्नुभयो। अनि म सोमरस भन्ने एउटा कम्पनी थियो जुन चाहिँ रक्सी र स्न्याक्स डेलिभरी चाहिँ गरोस् भन्ने थियो मलाई, किनभने चाहिँ त्यो लो रिसोर्सेसमा जिरो लगानीमा, किनभने रक्सीको डिलरसित गएर चाहिँ मैले कुरा चाहिँ मैले तपाईँले चाहिँ मलाई तपाईँसित लगेर ग्राहकसम्म पुऱ्याएर ग्राहकबाट पैसा ल्याउँदासम्मलाई मात्रै चाहिँ हेरिदिनुहोस् भन्ने कुरा गरेको थिएँ।
ए हजुर। जिरो। हो।
त्यो गर्दाखेरि ग्राहकले चाहिँ लाईसम्म व्यापार गर्नलाई चाहिँ मलाई पैसा पुँजीको आवश्यकता नपर्ने भयो। मलाई त के मात्रै पर्ने भयो भने ग्राहकले भनेको बेला मैले कसरी चाहिँ क्विक उनीहरूलाई चाहिँ सर्भिस दिन सक्छु भन्ने मात्रै कन्सर्न भयो। त्यसमा हिँडेर दौडेर नदेखिसकेपछि मेरो एकजना भाइ मामाको छोराले चाहिँ Don't worry, मसित बाइक छ, बाइक चाहिँ मसित एक्स्ट्रा बाइक छ, बाइक चाहिँ नचलाएर थन्किएको छ, केही मर्मतहरू गर्नुपर्छ होला, लगेर गराउनु त भन्ने भइसकेपछि चाहिँ म बुटोल गएर चाहिँ बाइक ल्याएर त्यो लगभग 10-15 हजार खर्च गरेर कार्डहरू थापेर त्यो चाहिँ तयारी गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि त्यो काम गर्ने क्रममा के विषयले चाहिँ रोकियो, अनि त्यसको केही समयपछि हामीले साथीहरूसित भेट भयो। अनि अब एक्लै भन्दा पनि चाहिँ सामूहिक रूपमा चाहिँ अलिकति बिजनेस गर्न सकिन्छ या ठुलो बनाउन सकिन्छ, एकअर्कालाई सपोर्ट सिस्टम बिल्डअप गरेर भन्ने हिसाब भइसकेपछि म तुलसीपुर अभियानमा पनि जोटेँ।
हजुर।
त्यसको चाहिँ हामी केही साथीहरू मिलेर सिर्जना गऱ्यौँ। लगभग 1.5 वर्षसम्म चाहिँ हामीले व्यापार बिजनेसलाई चाहिँ चटक्कै त्यो बिर्सेर हामीले तुलसीपुर अभियानमा चाहिँ लागेर हामीले सामाजिक गतिविधि गर्न थाल्यौँ। र हामीले त्यस बेला नारा पनि लगाएको थियौँ, सामाजिक उत्तरदायित्वसँगै चाहिँ युवा उद्यमशीलता भनेर। त्यति बेला हाम्रो युवा उद्यमशीलता नै कन्सर्न थियो, ताकि भोलि मैले केही गर्दैछु भने अरू युवा साथीहरूले मलाई सपोर्ट गरोस् या अरूले केही गर्दैछ भने हाम्रो एउटा सपोर्ट सिस्टम चाहिँ डेभलप होस् भनेर चाहिँ हामीले तुलसीपुर अभियान गरेका थियौँ। र त्यसको केही समयपछि गर्ने क्रममै हामीले चाहिँ मेरो सङ्गत त्यति बेला चाहिँ झग्गु भण्डारी लगायतका साथीहरू, थुप्रै साथीहरू, मोहन औली, अर्जुन भट्टराई, शुभम खड्का लगायत थुप्रै साथीहरू चाहिँ जोडिने अवसर मिल्यो त्यो तुलसीपुर अभियानमा।
हजुर। हजुर।
अनि बस्ने बेला चाहिँ म उद्यम नै गर्ने, उद्यम नै गर्ने हो भन्ने कुरा चलिरहन्थ्यो। अनि तपाईँ के गर्न चाहनुहुन्छ त? ल राजा मोमो डुब्यो, अब के गर्ने त भन्ने विषयमा चाहिँ म कतारबाट फर्किँदै नै माइन्डसेट बनाएर फर्किसकेको थिएँ कि पहिला मलाई झोल मोमो बनाउनु थियो।
हजुर।
काठमाडौँमा म 6 वर्ष बसेको हुनाले झोल मोमोको ट्रेन प्लस तुलसीपुरको मान्छेहरू काठमाडौँ गएको हुनाले झोल मोमो तुलसीपुरमा खोजेको छ, तुलसीपुरमा छैन भन्ने हिसाबले चाहिँ राजा मोमोलाई चाहिँ झोल मोमो गर्दाखेरि त्यति धेरै चाहिँ राम्रो चाहिँ भइरहेको थियो। अनि त्यसपछि अब त्यसपछि चाहिँ what next भन्ने केसमा चाहिँ त्यो राजा मोमोसँग चाहिँ म सँगसँगै चाहिँ केक सप पनि चाहिँ लान्छु भन्ने कुरा गरेको थिएँ, किनभने डिमान्ड एन्ड सप्लाईले पनि चाहिँ काम गर्ने त्यो थ्योरी अनुसार चाहिँ त्यो तुलसीपुरमा त्यति बेलाको अपर्च्युनिटी थियो। अनि त्यो राजा मोमोलाई सही तरिकाले स्ट्यान्ड गराउन नसक्दै गइसकेपछि त्यो अर्को गर्ने भएन। अनि त्यसपछि क्लाउड किचनका त्यसपछि बल्ल प्लानहरू फुर्यो कि के गर्न सकिन्छ त, अब पैसा नभएर के गर्न, पैसा छैन, अब पैसा बिना के गर्न सकिन्छ।
ए।
पैसा बिनाको एउटा कन्सेप्ट आयो, समरसको कन्सेप्ट आयो। मैले त्यति बेला त्यो कन्सेप्ट पनि चाहिँ एकदम राम्रो थियो। अर्को चाहिँ क्लाउड किचनको कन्सेप्ट त्यति बेला अलिकति स्ट्रङली आइरहेको थियो। क्लाउड किचन अब केही गर्न सकेन भने मोमो बनाउने सिप छँदैछ, त्यसको रेसिपी र काम कसरी गर्नु सिप छँदैछ।
हजुर।
एउटा कोठा लिने 2-3 हजारका कोठा लिने, मोमो भाँडो लिने, अब फेरि त्यसलाई अनलाइनमा, किनभने अनलाइनको मलाई अनुभव भइसकेको थियो, मैले राजा मोमोमा मैले काम गरिसकेको थिएँ।
हजुर।
अब यही तरिकाले चाहिँ म अनलाइनमा चाहिँ एक्टिभ भयो भने तुलसीपुरको मान्छेले अनलाइनबाट चाहिँ मलाई चाहिँ म एउटा प्लस पोइन्ट चाहिँ मलाई मिल्न सक्छ भन्ने हिसाबले चाहिँ हामी फेरि क्लाउड किचनमा जाने कि के गर्ने भनेर यसमा कन्फ्युज भइरहेको थियो।
हजुर।
काम गर्न सकिरहेको थियौँ झ्याम्मै हात हाल्न, तर अब के गर्ने भन्ने कुरामा चाहिँ हामी डेली कन्भर्सेसन साथीभाइहरूको बिजनेस गर्ने, बिजनेस गर्ने भन्ने कन्भर्सेसन हुन्थ्यो।
हजुर।
एक दिनको घटना हो, केक पसल खोल्ने भन्ने भएको थियो। म चाहिँ त्यति बेला मेरो घर नयाँ बस्ती, झग्गु भण्डारी चाहिँ बेलुवामा बस्नुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई चाहिँ योजनाहरू सबै थाहा थियो। अनि यति क्रममा चाहिँ हामी चाहिँ बेलुवामा चाहिँ चिया खाँदै थियौँ, कालो चिया खाँदै थियौँ, दिउँसोको समय थियो।
हजुर।
यत्तिकै कुरा आयो कि एकजना साथीले चाहिँ यो बेकरी सम्बन्धीका सामानहरू चाहिँ नचलाएर चलाउन नसकेर या के भयो कारणवश चाहिँ घरमा चाहिँ थन्काएर राख्नुभएको यिनी ओभनहरू, मिक्सरहरू, अब त्यो सामानहरू हामीले लिएर स्टार्ट गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा गरिसकेपछि त्यो हामीले त्यो कप यति त्यो के भेटाएको जस्तो भयो कि हामीले त त्यो पुरै कप पनि गरेन, ल जाउँ त भनेर जग्गु भण्डारी म गयौँ र कुरा गऱ्यौँ, ल ठिक छ भन्ने भयो। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने अहिले हामीसित एक रुपियाँ पनि छैन, थिन पनि थिएन हामीसित, एक रुपियाँ पनि पैसा छैन, हामी व्यवसाय स्टार्ट गर्छौँ, कमाउँछौँ, तिर्छौँ भन्ने कुरा भयो।
हजुर।
धेरै नभयो भने ल 3 महिना त हेरिदिनुहोस् भन्ने कुरा भएपछि ल हुन्छ भनेर भन्नुभयो उहाँले। त्यति भइसकेपछि हामीले 5जना जति साथीहरू गएर, उहाँको घर पश्चिम रहेछ, पश्चिम गएर 5जना जति साथी गएर त्यो ट्र्याक्टरमा चाहिँ हामीले त्यति बेला 1000 रुपियाँ तिरेका थियौँ, 2000 रुपियाँ ट्र्याक्टर म्याक्सिममले 2000 लाग्छ, 2000 लाग्छ भने त्यो 2000 तिर्ने पनि हामीले चाहिँ ट्र्याक्टरको भाडा थिएन। त्यसपछि चाहिँ 1000 रुपियाँमा चाहिँ त्यो सामान 5जना साथीहरूले लोड गरेर ल्यायौँ। मेरो मिज्जूको घर थियो यता आलु मन्डीमा, उहाँको घर ल्याएको थिएँ, सानो एउटा कोठा ल्याएको थियौँ, अनि त्यहाँ राख्यौँ। अब यो राख्यौँ, अब मेसिन त आयो, अब केक बनाउनु पनि जानेको छैन, अनि बेच्ने कसरी र राम्रो प्रोडक्ट कसरी बनाउन सकिन्छ त्यो अनुभव, त्यो ज्ञान थियो। मार्केटिङ कसरी गर्ने, पोजिसन कसरी गर्ने, ग्राहकलाई खुसी बनाउने कसरी, त्यो ज्ञान थियो, तर बनाउने अब ज्ञान भएन। अनि अब त्यसलाई सञ्चालन गर्न चाहिँ थप पुँजी चाहिने भयो, त्यो त उधारोमा आएको थियो, घरबाट पनि चाहिँ उतिखेर तिर्नुपर्ने अवस्था थिएन। अनि खोज्दै क्रममा चाहिँ हामीले ब्याङ्कहरूसित चाहिँ कोअर्डिनेसन गर्ने क्रममा चाहिँ ज्योति विकास ब्याङ्कमा म्यानेजर त्यति बेला दिल्ली केसी हुनुहुन्थ्यो, उहाँले चाहिँ सहुलियतपूर्ण बिना धितो चाहिँ हामीलाई 5 लाख रुपियाँ उपलब्ध गराइदिनु भयो। 5 लाख रुपियाँ उपलब्ध चाहिँ हामीले गराउँछौँ, तर तपाईँको चाहिँ केही काम चाहिँ स्टार्ट भएको चाहिँ देखिनुपर्छ है भनिसकेपछि चाहिँ त्यही मैले भने, मलाई एकदम फुपू चाहिँ सुरुदेखि चाहिँ सहयोग गरिरहनु भएको सुमित्रा कडेलले चाहिँ मलाई चाहिँ फुपूले 2 लाख रुपियाँ ल ल गर त, फेरि अगाडि पनि पैसा दिनुभएको थियो, डुबाएको थिएँ मैले, अगाडि पनि पैसा दिनुभएको थियो, डुबाएको थिएँ, अझै पनि चाहिँ उहाँले विश्वास भने त्यस्तो हुँदो रहेछ कि कोही न कोही चाहिँ चाहिँदो रहेछ कि जिन्दगीमा, त्यति विश्वास गर्ने सपनामा यसले गर्छ भन्ने। अनि फेरि उहाँले 2 लाख रुपियाँ दिनुभयो। त्यो 2 लाख रुपियाँ भइसकेपछि हामीले अब त्यसलाई चाहिने चाहिँ क्रिमका सामानहरू, अरू टुल्सहरू चाहिँ लिन चाहिँ हामी नेपालगञ्जहरू गयौँ, अनि त्योबाट सामानहरू हाल्यौँ। यसमा चाहिँ मैले विनिल केसी दाइलाई पनि म धन्यवाद दिन्छु, उहाँ गणेश पाउरोटीको सञ्चालक भए पनि त्यति बेला मैले उहाँसित सल्लाह सुझाव पनि लिएको थिएँ र उहाँले मलाई सजेस्ट गर्नुभएको थियो जुन हाम्रो यो पार्टी सप्लाई गर्ने। अर्को ममता डेरी, मैले त्यो यसरी चाहिँ सहयोग चाहिँ पाएको थिएँ, त्यही फिल्डमा जाँदै थिएँ, तर उहाँले मलाई कम्पिटिसनको भन्दा पनि चाहिँ एउटा केही गर्न खोजेको छ भाइ भन्ने हिसाबले चाहिँ मलाई सपोर्ट चाहिँ सिस्टम भन्यो।
भन्ने।
हाम्रो ममता बेकरी भन्ने छ बिचौरी, उहाँले पनि आफ्नो सबै चाहिँ देखाउनु भयो, यसरी काम हुन्छ, यसरी बन्छ भनेर देखाउनु भयो।
हजुर
सामान विषय कहाँ गर्ने भनेर मलाई विनय दाइले पनि धेरै सल्लाह दिनुभयो। अनि त्यसपछि हाम्रो टिमहरू हामी मिलेर नेपालगञ्ज गयौँ, सामान हाल्यौँ, त्यहाँबाट अनुभव भयो। त्यहाँ सामान किन्न आएकाहरू सेफ साहुहरूसित फेरि कन्भर्सेसन भयो, कसरी गर्न सकिन्छ त बिजनेस भन्ने कुरा भयो। अनि यसरी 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 गर्दै गर्दै हामीले सामानहरू झारिसकेपछि ब्याङ्कबाट पैसा आयो, 5 लाख रुपियाँ आयो।
हजुर
5 लाख रुपियाँमध्ये चाहिँ 2 लाख रुपियाँ दिदीलाई मैले भनेको थिएँ, ब्याङ्कबाट पास हुने बित्तिकै म तपाईँलाई फिर्ता गर्छु दिदी भनेर उहाँलाई गरेँ।
हजुर
अब हामीसित 3 लाख रुपियाँ थियो, हामीले त्यही 3 लाख रुपियाँ ब्याङ्कको बचेकोबाट सुरुवात गऱ्यौँ।
हजुर
सुरुवातीमा हाम्रो चाहिँ धेरै सपोर्ट पाएँ यहाँको तुलसीपुरको। पहिला राजा मोमोमा मैले गरेको मेहनत दुःख त्यो पनि धेरैले चाहिँ अवगत भइसकेको थियो।
हो।
त्यो हुँदाखेरि रानी केक गर्न खोजेको युवा है, यसलाई साथ दिनुपर्छ है एउटा त्यो भन्ने मनोभावले चाहिँ चारैतिरबाट चाहिँ मैले सहयोग पाएँ। धेरैले चाहिँ यसलाई चाहिँ एक लेभलमा सहयोग गर्नुपर्छ भनिसकेपछि मलाई अलिकति सहज पनि भयो।
अनि अहिले पछिल्लो समयमा तपाईँको यो रानी केकमा कस्ता कस्ता चिजहरू उत्पादन हुन्छन्?
हजुर
जस्तै तपाईँले बर्थडेमा दिने केकहरू पनि होला होइन, अन्य चिजहरू पनि होला, अलिकति त्यो बारेमा जानकारी दिनुहोस् न।
हजुर। यो रानी केकमा चाहिँ हामीले मेन चाहिँ सिङ्गल प्रोडक्ट स्ट्राटेजी भन्ने चाहिँ हुन्छ। जस्तो बिजनेसमा थुप्रै कुरा हुन्छन्, कसैको कुनै बिजनेसहरूले चाहिँ मल्टिपल धेरै प्रोडक्टहरू उत्पादन गर्ने र धेरै सेगमेन्टका कस्टमरहरूसम्म पुर्याउने चाहिँ एउटा रणनीति हुन्छ।
हजुर हजुर
र हाम्रो रानी केकमा चाहिँ हामीले सिङ्गल प्रोडक्ट स्ट्राटेजी नै भन्छु मैले पहिल्यैदेखि नै।
हजुर
हामीले केक मात्रै, केक तपाईँले कम्प्लिट केकका फ्लेभरहरू
हजुर
डिजाइनदेखि लिएर फ्लेभर, बस केक मात्रै। अब बेकरी रिलेटेड आउने भयो, अब केकसँगै चाहिँ पाउरोटी, खस्ता, डोनट, मफिन्स, ब्रेड, ब्राउनिजहरू, क्रोसेन्ट अरूतिर पनि जोड दिनुभयो बेकरी भनेको।
हजुर ओहो।
तर रानी केक भनिसकेपछि केकमा पनि चाहिँ विभिन्न किसिमका जुन चाहिँ मार्केटमा पाइने एभाइलेबल चाहिँ फ्लेभरहरू हुने भयो, डिजाइन भयो, अप्सन हुने भयो। हामीले चाहिँ यसमा चाहिँ जस्तो अनि अब बिहेका लागि केक छुट्टै किसिमका डिजाइनहरू हुन्छन्, जस्तो बेबी सावरको लागि छुट्टै किसिमका हुन्छन्, जस्तो विदेश जाँदैछ या विदेशबाट घर आउँदैछ त्यसको लागि अलग हुन्छन्, बर्थडेका छुट्टै हुने भए, बिहे हुँदैछ त्यसका अलग छुट्टै हुने भयो। यसरी चाहिँ हामीले चाहिँ रानी केकबाट चाहिँ केक मात्रै, केकमा पनि विभिन्न किसिमका चाहिँ फ्लेभर र डिजाइन अनुसारका छन्।
त्यो फ्लेभरको जुन कुरा गर्नुभयो नि, अहिलेसम्म कति किसिमको आइटमहरूको दिन सक्नुभयो?
हजुर, ल हामीसित फ्लेभर त अहिले 9-10वटा छन् हामीसित, जुन चाहिँ मार्केटमा फिट हुने फ्लेभर। अब त्यो फ्लेभरैको फ्लेभर मसित यति धेरै फ्लेभर छ, गराउने चक्करमा जाने भने हामीले अझ म्याक्सिमम पनि बनाउन सकिन्छ।
हजुर।
तर ग्राहकले रुचाएका, ग्राहकको जिब्रोमा बस्ने फ्लेभर चाहिँ हामीसित 10वटा जति अप्सनमा चाहिँ छन्।
अब यति लामो अनुभव, बजार व्यवस्थापन, र एउटा व्यवसायलाई कसरी अगाडि लिनुपर्छ, उद्योगको रूपमा कसरी स्थापित हुनुपर्छ भन्ने बुझेको मान्छे, अहिले यो रानी केकको व्यवस्थापन गर्दाखेरि ग्राहक तपाईँ कहाँ आउनुहुन्छ कि घर घरमै पनि लिनुहुन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर। ए, हामीले हाम्रो चाहना के थियो भने त्यही राजामामाबाट नै चाहना के थियो भने ग्राहक चाहिँ बाहिर आउन नपरोस्, पसल आउन नपरोस्। पसल आउने समयमा चाहिँ उहाँले आफ्नो कुनै अरू कुनै काममा चाहिँ इङ्गेज होस्, त्यहाँको टाइम वेस्ट नहोस् भन्ने नै हाम्रो मूल हो।
हजुर
हामीले चाहिँ खोजेको चिज नै त्यो। हाम्रो पसलसम्म आउन जरुरी छैन। पसलमा आएर तपाईँको जुन समय लाग्छ त्यसमा तपाईँ अर्को ठाउँमा प्रोडक्टिभ गर्नुहोस्। त्यसको लागि तपाईँको लागि सजिलो हामीले के बनाउन सक्छौँ भने वाट्सएप छ।
हजुर
वाट्सएपबाट हामीले थुप्रै डिजाइनहरू पठाउन सक्छौँ।
हजुर।
त्यही कन्भर्सेसनमा तपाईँको रोजेको डिजाइन प्लस फ्लेभरहरू गर्न सक्छौँ। WhatsApp, Messenger, Insta, Facebook page होइन, आइडी, यिनीहरूबाट चाहिँ तपाईँले मजाले कनेक्ट गर्नु। अहिले हाम्रो वेबसाइट पनि छ छनलाई। वेबसाइटमा त्यति धेरै अलिकति तुलसीपुरकोमा चाहिँ अलिकति वेबसाइटबाट अर्डर गर्ने अझै त्यति धेरै कल्चर अझै बसिसकेको छैन।
छैन,
सजिलो, सबैभन्दा सजिलो, सबैभन्दा फेसबुक।
फेसबुकबाट राम्रो छ।
फेसबुकबाट चाहिँ एकदम सजिलो छ। हाम्रो चाहना त के हो भने ग्राहक घरैमा बस्नुहोस्, रानी केकमा आएर समय उ गर्नुभन्दा आफ्नो केही काममा चाहिँ लगाइदिनु भयो भने तपाईँले भनेको केकहरू हामी बनाएर तपाईँ चाहिँ पुऱ्याउँछौँ भन्ने चाहिँ हाम्रो मेन मोटो, ताकि डेलिभरी चाहिँ स्पिड होस्।
अनि हजुर, तपाईँको यो होम डेलिभरी बढी जान्छ भन्न खोज्नु भयो तपाईँ?
हजुर हजुर, हाम्रो म्याक्सिमम् होम डेलिभरी पनि जान्छ, प्लस हाम्रो दुवैको 50-50 जस्तो चाहिँ रेसियो छ। कसैको स्वभाव हुन्छ नि, त्यो देखेर छोएर मात्रै चाहिँ किन्ने बानी हुन्छ। अनि
तपाईँमा विश्वास गरेर उहाँहरूले अर्डर गर्नुहुन्छ।
हजुर हजुर
अनि जस्तै अब बढी त जन्मदिनमा धेरै तपाईँको केकहरू जान्छ होला, सम्भवतः वर्षमा एकपटक जन्मदिनहरू पर्छ होइन?
हजुर हजुर।
त्यस्तो रेगुलर रूपमा चाहिँ तपाईँसँग जुन ग्राहकहरू आइरहनुहुन्छ नि, उहाँहरूको लागि त्यस्तो केही सुविधाहरू, उहाँहरूको लागि चाहिँ तपाईँहरूले दिने केही ग्राह्यताहरू त्यस्तो केही गर्नुभएको छ कि केही सोच्नु भएको छ कि के छ?
ठिक छ। अब त पहिला पहिला चाहिँ जन्मदिनको केसमा मात्रै चाहिँ केक काट्ने चाहिँ चलन थियो।
हजुर
अहिले चाहिँ यसको चाहिँ प्रयोग एकदम अलिकति विराट जस्तो भइसकेको छ। लाइक तपाईँको जन्मदिन मात्रै नभएर अब यो उत्सवको बेला चाहिँ प्रयोग गर्ने केकको रूपमा चाहिँ स्थापित भएको छ।
हजुर
जस्तो तपाईँ केही कुरा चाहिँ सफलता पाउनुभयो र त्यो महसुस हुनुभयो, त्यसको प्रतीकको रूपमा चाहिँ केक काट्ने हो।
हजुर
जस्तो तपाईँ कतै जाँदै हुनुहुन्छ, केही सपना बोकेर कतै चाहिँ केही सुनौलो भविष्यको खोजीमा जाँदै हुनुहुन्छ र खुसी हुँदै हुनुहुन्छ भने त्यस्तो बेला भयो।
हजुर
कहीँ घर आउँदै हुनुहुन्छ, कहीँ केही उत्सवहरू भए, बिहे हुँदैछ, यसरी चाहिँ अहिले केक पहिला बर्थडेमा मात्रै काट्ने थियो भने अहिले मान्छे खुसी हुँदा चाहिँ काट्नेको रूपमा भनौँ न यसलाई।
हजुर
मान्छे कति बेला खुसी हुन्छ, कति बेला चाहिँ आफू एकदमै चाहिँ गर्ववाला महसुस गर्छ, त्यति बेला चाहिँ काट्नेको रूपमा चाहिँ अहिले प्रयोग भएको छ। रानी केकबाट हामीले धेरै सुविधाहरू नै दिएको छ। हामीले मेन चाहिँ तपाईँको अनलाइनबाट तपाईँले मजाले चाहिँ डिजाइनदेखि लिएर सबै हेर्नुभयो, ताकि तपाईँ घरै बसेर पनि मजाले तपाईँले फोटोमा देखेको जस्तै केकहरू पाउनुहुने भयो।
हजुर।
दोस्रो नम्बर हाम्रो मोटो के हो भनेपछि ग्राहकले भनेको भन्दा चाहिँ 5 मिनट अगाडि चाहिँ डेलिभरी हुनुपर्छ भन्ने हो। सबैमा पर्फेक्ट भएको छैन होला, तर 95% हामीले जे सोचेका छौँ त्यो अनुसार चाहिँ काम गरेकै छौँ। अब मान्छे हो, कहिलेकाहीँ चाहिँ विभिन्न किसिमलाई चाहिँ हामीले सोचे अनुसार चाहिँ 100% गर्न नसकेला। अहिले समयभन्दा अगाडि 5 मिनट नै जानुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो डेलिभरी सर्भिस पनि फास्ट छ। कहीँ कहीँ त त्रुटि हुनसक्छ, कहिले कहीँ कसैलाई चाहिँ स्लो हुनसक्ला, तर म्याक्सिममको केसमा
अनि जस्तै कतिजना कर्मचारीहरूलाई रोजगारी दिन सफल हुनुभयो अहिलेसम्म?
अहिले हाम्रो रानी केक तुलसीपुरको केसमा अहिले हामी 18-19 जना जति छौँ रानी केक यहाँ तुलसीपुरमा चाहिँ। घोराईको केसमा हामी 6 जना छौँ, घोराईमा हुनुहुन्छ।
हजुर।
अनि उता तिलोत्तमा रूपन्देही मणिग्राममा चाहिँ 6 जना हुनुहुन्छ। र यो रानी केकको अन्तर्गत चाहिँ खुसी संसार पनि पर्ने भएको हुनाले त्यहाँ चाहिँ 12 जना गर्नुहुन्छ। अहिले भर्खरै रानी स्किल पनि सुरु गऱ्यौँ, त्यहाँ 5 जना, लगभग 47-48 जना जति हुनुहुन्छ अहिले चाहिँ।
भनेपछि रानी केक अब दाङ तुलसीपुर मात्र नभएर समग्र यसको शाखाहरू धेरै ठाउँमा छ भन्नुभएको यहाँले।
हजुर हजुर, 3 ठाउँमा छ अहिलेसम्म।
हजुर
र अहिले विस्तारको क्रममा चाहिँ केही दिन भएको छ, हामी नेपालगञ्ज एक्सर्साइज गरिरहेछौँ। अहिले साथीहरू गइसक्नु भएको छ नेपालगञ्ज। अब सायद 1-1.5 महिनाभित्र नेपालगञ्ज पनि हामीले शाखा खोलिसकेको छ।
यानि कि तपाईँको सोच भनेको अब यसलाई चाहिँ एउटा उद्यमको रूपमा अगाडि लिने, धेरैलाई रोजगार हुने वातावरण पनि बनाउने, यसलाई एउटा ब्रान्ड बनाउने भन्ने सोच हो तपाईँको?
हजुर हजुर, एकदम एकदम। यसलाई चाहिँ अलिकति यो केकको बिजनेस अलिकति सनराइजिङ बिजनेस पनि हो। अहिले यसको प्रयोग गर्ने तरिकादेखि लिएर सबै कुरा चाहिँ अलिकति फैलिएको छ र बढ्दो क्रममा पनि छ।
हजुर।
अब रानी केक हामीले बनाउन त जान्यौँ, मैले बनाएँ, हामीले बनायौँ र यति तिनवटा आउटलेट सञ्चालन गरिसकेपछि के अनुभव भयो भने नजान्ने मान्छेहरू पनि हुनुहुन्छ, कसले उद्यम गर्न पनि खोजिरहनु भएको छ, केही गर्छु भनेर सपना बोक्नु भएको छ, हामीले केही सहयोग गरौँ त भन्ने कुरा हो।
हजुर। हजुर।
अब त्यही हिसाबमा गर्दाखेरि एक लेभलमा चाहिँ के गर्छु भन्ने खोज्नेले चाहिँ उद्यमशीलता गर्छु भन्ने कुराले पनि हामीले अहिलेसम्म भएको ज्ञानहरू उसले पाउने भयो।
हजुर।
दोस्रो नम्बरमा चाहिँ रोजगार पनि चाहिँ हामीले जब चाहिँ यसका शाखाहरू विस्तार गर्दै जाँदाखेरि, किनभने अहिले रानी केक खुल्दाखेरि हामीले लगभग 48-50जना त हामीले यहीँ रोजगारको सिर्जना गरेको अवस्था हो नि त अहिले त।
हजुर।
अनि अझै यसको विस्तार गर्न सक्यो भने त थप रोजगारीको सिर्जना पनि विस्तार हुने भयो। प्लस रानी केकमा चाहिँ एउटा विशेष खासियत के छ भने रानी केकमा काम गर्दाखेरि मान्छे अलिकति सिपालु चाहिँ हुन्छ।
ल।
जस्तो त्यहाँ थुप्रै कुराहरू चाहिँ हामीले सिकाउँछौँ। मान्छेले काम मात्रै होइन कि युवाले काम मात्रै गरोस् भन्ने मेरो चाहना छैन, युवाले त्यहाँ आइसकेपछि केही सिप सिकोस्, ताकि सधैँ रानी केकमा नरहे पनि रानी केकबाट निस्किएर जाँदाखेरि उसलाई चाहिँ धन्न म रानी केकमा जोइन भएको थिएँ, यो टाइममा यति काम गरेको कारणले गर्दाखेरि त्यहाँ बोकेको अनुभवले अब मैले यहाँ काम गर्न सकेँ,
हजुर। यानि कि भोलि पनि एउटा त्यो व्यवसाय सञ्चालन गर्नुहोस्।
व्यवसाय खडा हुन सकोस्, उसलाई कामदारको रूपमा मात्रै नभएर उहाँबाट सिप निस्केर भोलि व्यवसाय सञ्चालनको रूपमा, सञ्चालकको रूपमा चाहिँ खडा हुन सकोस् भन्ने चाहिँ हाम्रो अझ मेन खासियत चाहिँ त्यहाँ छ।
हजुर हजुर।
हामी त्यसरी चाहिँ ट्रेन गर्छौँ।
अगाडि तपाईँले एउटा जानकारी पनि दिनुभएको थियो, जस्तै रानी केक त छँदैछ, त्यो अन्तर्गत एउटा खुसी संसार भन्ने अर्को एउटा के स्कुलिङ पनि भन्नुभयो।
हजुर हजुर हजुर।
वास्तवमा अलिकति हामीसँग समय त कम छ, तपाईँले सर्टकटमा भन्नु न यो खुसी संसार भनेको।
रानी केक हामीले चाहिँ बजारमा पुऱ्याइरहने क्रममा धेरै व्यक्तिहरूले चाहिँ माया गरिरहने क्रममा चाहिँ हामीलाई के भयो भने रानी केकमा हामीले केक मात्रै बेच्थ्यौँ अनि थुप्रै साथीहरूले चाहिँ भेट्न खोज्ने, बस्न खोज्ने, कुराहरू गर्न खोज्ने, अरू थुप्रै प्रोडक्टहरू चाहिँ रानी केकले अरू उत्पादन गरोस् भन्ने चाहिँ चाहना राख्ने।
हजुर हजुर।
अनि त्यो हुँदाखेरि हामीले त्यहाँ ग्राहकहरूको माग अनुसार चाहिँ हामीले फुलफिल गर्न सकेका थिएनौँ। अनि त्यसको लागि के गर्न सकिन्छ भनेर पछि चाहिँ हामीले केकमा त केक मात्रै बेच्ने भयो। त्यसको लागि चाहिँ ग्राहकले, साथीभाइले, शुभचिन्तकले जे कुरा भनिरहनु भयो त्यो पनि फुलफिल गरौँ। अब रानी केक एउटा अलिकति व्यावसायिक रूपमा गयो भने चाहिँ खुसी संसारलाई चाहिँ नाफामूलक कम जस्तो भावनात्मक रूपमा आदान प्रदान हुने थलोको रूपमा चाहिँ लगाउँ त भनेर चाहिँ हामीले साथीभाइहरूसित कुरा गऱ्यौँ। अनि त्यो गरिसकेपछि हामीले चाहिँ खुसी संसार स्थापित गऱ्यौँ। त्यसमा चाहिँ बेकरीका थुप्रै प्रोडक्टहरू तपाईँले पाउनुहुन्छ, जुन रानी केकले चाहिँ बेच्दैन, खुसी संसारले चाहिँ बेकरीका धेरै प्रोडक्टहरू जो तपाईँ देश विदेश घुम्दाखेरि चाहिँ जुन चिजहरू खानुहुन्छ अनि तिनी चिजहरू चाहिँ तपाईँले खुसी संसारमा पाउनुहुन्छ। र अरू भाइरल प्रोडक्ट त्यहाँ हामीले अल्कोहोलिक प्रोडक्टहरू यताउति केही पनि बेच्दैनौँ।
हजुर।
मजाले गएर तपाईँ खुसी संसारमा बसेर कफी पिउँदै या बेकरी प्रोडक्टहरू चाहिँ लिँदै तपाईँले त्यहाँ योजना बन्ने, सकारात्मक कुरा गर्ने, सृजनशील कुरा गर्ने एउटा थलोको रूपमा चाहिँ हामीले चाहिँ खुसी संसार चाहिँ बनाएको हौँ। हामीले नाम पनि त्यही भएर त्यहाँ बस्दाखेरि राम्रा खालका सृजनात्मक कुरा गरेर राम्रो पोजिटिभ कुरा गरिसकेपछि मान्छे हजुर हजुर सेवा पनि दिइरहेका छौँ।
नाम अनुसारको काम त्यहाँ हुन्छ, प्लस सेवा पनि दिनुहुन्छ। ठिक छ। अनि यो अर्को पनि खोल्नु भएको छ नि तपाईँको स्किलको कुरा के, स्कुलको एउटा के?
रानी स्किल, हजुर, यो रानी स्किल स्कुल भनेर चाहिँ खोलेका छौँ।
हजुर हजुर।
यो चाहिँ के भयो भने यो रानी केक पनि बनायौँ एक नम्बरमा, त्यसपछि चाहिँ यसलाई 3 ठाउँमा विस्तार पनि गऱ्यौँ। त्यसपछि चाहिँ अब यो तान्दै तान्दै लाँदो रहेछ कि व्यवसायले पनि। अनि अब चाहिँ रानी केकमा हामी बस्न नपाउने, खान नपाउने अरू भनिसकेपछि हामीले खुसी संसार भावना आदान प्रदान होस् भन्ने त्यो हेतुले बनायौँ। अनि कुरा के पनि हुन लाग्यो भने अहिले पछिल्लो समयमा उद्यमशीलताका बहसहरू चाहिँ अलिकति चल्दै गइरहेका छन्। नेपालमा जब सार्क ट्याङ्क आयो अलिकति केही चिया गफमा पनि अलिकति सुनिन थालेका छन्। पहिला कन्भर्सेसन यो नेता त्यो नेता भन्दा पनि अहिले चाहिँ यो व्यवसाय बिजनेसका कुराहरू चाहिँ भइरहेछन्। अनि मलाई चाहिँ के देखेँ भने यो हाम्रो युवाहरू सपना त देख्नुभयो, केही गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हुटहुटी भयो, तर उहाँसित चाहिँ सिप नभएको अवस्था रह्यो। यो सपना पुरा गर्न केही न केही किसिमका चाहिँ सिपको आवश्यकता पर्छ। अनि त्यसको लागि चाहिँ हामीले गरेको हामीले के गर्न सक्छौँ त भन्ने कुराले गर्दाखेरि सिप विकासमा के काम गर्न सकिन्छ कि हामीले बस्दाखेरि, गफ गर्दाखेरि या भाषण गर्दाखेरि हामीले त भनिरहेछौँ युवा उद्यमशीलता, युवा अगाडि बढ्नुपर्छ, बढ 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 भनेको छ, तर कसरी बढ्ने रणनीति केही पनि छैन।
हजुर।
त्यो हुँदाखेरि हाम्रो पार्टबाट के गर्न सकिन्छ भन्ने कुरा हुँदै गर्दाखेरि साथीभाइहरूले सपना देखिरहेका युवाहरूलाई हामीले केही गरी सिपयुक्त पनि बनायौँ भने अझै सजिलो होला युवाहरूलाई अगाडि बढ्न भन्ने हेतुले चाहिँ हामीले रानी स्किल स्कुल भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ। र अहिले सुरुवाती कार्यक्रमको चरणमा चाहिँ यो स्थापना उसमा चाहिँ हामीले बेकरी, यो केक सम्बन्धी लेखेर अरू सबै बेकरी प्रोडक्टहरू चाहिँ त्यहाँ बनाउन सिकाइन्छ।
हजुर।
लगभग हामीसित 80वटा भन्दा बढी प्रोडक्टहरू जुन चाहिँ देश विदेशमा चाहिँ बन्ने प्रोडक्ट हुन्। तपाईँ जस्तो विदेश जाँदै हुनुहुन्छ भने पनि चाहिँ तपाईँले त्यहाँ गएर त्यो सिप देखाउनु भयो भने तपाईँले जागिर पाउने चान्स चाहिँ हाई बढेर जान्छ। कसैले चाहिँ केक बनाउनु रहेछ, अहिले केकको व्यापारहरू पनि बढिरहेको, केक पसलहरू पनि थुप्रै खोलिरहेको, धेरैलाई इच्छा केक पसल खोल्ने पनि छ। अब त्यो हुँदाखेरि चाहिँ केक पसल खोल्नुभन्दा अगाडि त सिप पनि चाहिँ केही कुराहरू आवश्यकता पर्यो।
चाहियो।
अनि त्यो हुँदाखेरि चाहिँ केक पसल खोल्न इच्छा गरेका मान्छेहरूलाई पनि चाहिँ सहज होस्। र कफीको ट्रेन्ड अहिले तपाईँले देख्नुहुन्छ होला, तुलसीपुरदेखि लिएर धेरैमा ट्रेन्डहरू बढ्ने क्रममा चाहिँ हामीले बारिस्ता पनि चाहिँ हामीले सिकाइरहेका छौँ। बारिस्ता सम्बन्धी ट्रेनिङ प्लस केक मेकिङ र बेकरी सम्बन्धी चाहिँ हामीले त्यसबाट सिकाइरहेका छौँ।
ठिक छ। अब यो हजुरका पेसा व्यवसाय अहिलेसम्मका जुन सफलताका उद्योगको बारेमा हामी फेरि पनि छलफल गरौँला र तपाईँसँग कुराकानी गरौँला।
हजुर हजुर हजुर
हामीसँग समय पनि कम छ, छोटकरीमा यहाँले जवाफ दिनुहोला।
हजुर।
मान्छे सफल हुनलाई के कुरा चाहिँदो रहेछ, सर्टकटमा भन्नुहोला यहाँले।
सफल हुनलाई मनस्थिति एक नम्बरमा, सङ्घर्षशील, मेहनती र इमान्दार।
हजुर। हजुर। हो। अहिलेको समयमा वास्तवमा युवाहरूले लक्ष्य उद्देश्य कसरी बनाउनु पर्दो रहेछ?
लक्ष्य बनाउने क्रममा चाहिँ सपना ठुलो देख्न पाइयो, सबैले देख्नुहुन्छ, तर ठुलो सपना बनाउँदा बनाउँदै चाहिँ त्यो सबैभन्दा ठुलो सपनालाई सबैभन्दा सानो कम रिसोर्सेस, कम पुँजीमा कसरी स्टार्ट गर्न सकिन्छ भन्ने कुरा त्यहाँ चाहिँ काम गर्न सक्यो भने चाहिँ सफलता मिल्छ जस्तो लाग्छ।
हजुर। अनि अर्को कुरा मैले सोध्न खोजेँ, अहिलेको सन्दर्भमा राज्य पक्षबाट हामीले सहयोग लिएर अगाडि बढ्दा राम्रो कि आफ्नै तरिकाले अगाडि बढ्दा हामी व्यवसाय सफल हुन सक्छौँ?
व्यवसाय र उद्यमशीलता भन्ने फरक चिज हो। व्यवसाय उद्यमशीलता भनेको चाहिँ, उद्यमशीलता भनेको नै चाहिँ तिमीसित केही छैन, तिमीलाई विश्वास गर्ने कोही छैन, त्यति बेला चाहिँ सिर्जना तिमीले चाहिँ आफ्नो वरिपरि भएको मान्छेहरूको समस्या कसरी समाधान गर्न सक्छौ, जसलाई चाहिँ तिमीलाई कसैले विश्वास गर्दैन।
उद्यमशीलताको कुरा गरौँ। हजुर। हजुर। हजुर।
उद्यमशीलता भनेको त्यो हो। कसैले विश्वास नगर्दा र आफ्नो हातमा केही नहुँदाखेरि चाहिँ सिर्जना गरेर चाहिँ जे चिज बनाइन्छ त्यसलाई उद्यमशीलता अझै भनिन्छ जस्तो लाग्छ। अहिले व्याख्याहरू हुनसक्छ, मेरो बुझाइ त्यो हुँदो। त्यो हुँदाखेरि चाहिँ उद्यमशील हो, व्यवसाय हो भने त यसका अरू पाटाहरूलाई नीति नियमका उद्यमशील बन्नलाई चाहिँ
मनस्थिति भए हुन्छ, लगानीको कुरा पछाडि हो।
मनस्थिति र योजना त्यो पछाडि आउने चिज हो। योजना गतिलो हुनु पर्यो।
अनि तपाईँ जस्तो एउटा उद्यमशील व्यक्तिले राज्यलाई दिने सल्लाह के छ?
उद्यमशील व्यक्तिले राज्यलाई दिने त के हो भने उद्यमशील आफैमा चाहिँ सिर्जना गर्ने चिज हो।
हजुर।
राज्यलाई कम्प्लेन भन्दा पनि चाहिँ अब राज्यले चाहिँ बहसहरू चाहिँ युवाहरूमा बहसहरू चाहिँ उद्यमशीलताप्रति चाहिँ अलिकति चाहिँ बढाउन जरुरी चाहिँ देख्छु।
हजुर।
जस्तो अहिले यो दर्शन ऊ दर्शन केही कुरा होला, त्यो केही कुरा माइने त राख्ला, तर उद्यमशीलताले नै सबै कुरा चाहिँ परिवर्तन गर्न सक्छ भन्ने चाहिँ लाग्छ।
अनि विदेश जाने तयारी गर्ने धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सल्लाह के हुन्छ?
मेरो त नर्मली सरलाई त के छ भने चाहिँ लगभग +2 पास गरिसकेपछि 16, 17, 18 वर्षको हुनुहुन्छ। त्यति बेला मलाई त लाग्छ 18देखि 25 वर्ष या 28, मेरो अझ व्यक्तिगत बुझाइ के हो भनेपछि 18देखि 30 वर्षसम्म त पैसा कमाउने समय नै होइन, उमेर नै होइन। यति बेला त सिक्ने, लड्ने, पल्टिने, डिप्रेसनमा जाने, एङ्जाइटी हुने, फ्रस्ट्रेसन हुने, बन्द कोठामा बस्ने, ध्यान गर्ने, पढ्ने, अध्ययन गर्ने, म किन डुबेँ, म किन फसेँ, मसँग नै किन हुन्छ त आखिर, हामी प्रश्न गर्दैनौँ कि मलाई मात्रै भइरहेछ भनेर यतातिरको पाटो मलाई मात्रै किन भइरहेछ त भनेर यो 30 वर्षको उमेरसम्म चाहिँ सिक्ने उमेर हो, लड्ने, अनुभव लिने, जीवन त अनुभव लिने चिज हो नि।
सिक्नु पर्यो। हजुर।
अनि त्यसपछि बल्ल पैसा कमाउने मान्छे के लाग्यो, झ्याप झुप पैसा कमाउने ध्यान जब पैसा कमाउने हुन्छ नि त्यो बहुत धेरै गाह्रो हुन्छ र दुःख पाउँछ।
अनि हजुर, अनि असफलतालाई कसरी लिने गर्नुहुन्छ तपाईँ?
असफलतालाई नर्मली चाहिँ मैले बानी पऱ्यो, पहिला त मलाई धेरै गाह्रो हुन्थ्यो, अहिले अलिकति बानी पऱ्यो, अझै पुरै त्यो लेभलको चाहिँ म भइसकेको छैन होला, त्यो समयले नै गराउँदो रहेछ। अहिले चाहिँ सहज रूपमा लिन्छु मैले, त्यति धेरै टुप हिजो के थियो र अहिले अब के गुम्यो र फेरि भोलि त यो गर्न सक्छु नि त, फेरि म सुरु गर्न सक्छु नि त।
हजुर।
जसरी चाहिँ हिजो त्यो भनिन्छ नि इट्टा इट्टाबाट बनाएको ऊ गर्दाखेरि फेरि म इट्टा इट्टाबाट गराउन सक्छु नि त भन्ने त्यो आत्मा त्यो बल हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ मलाई त्यति धेरै ऊ चाहिँ लाग्दैन।
अनि पैसालाई कसरी बुझ्नुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत भोगाइमा?
पैसा चाहिँ अहिलेको उसमा चाहिँ के लाग्छ भने पैसा चाहिँ सामान या वस्तु खरिद्न, एउटा आफ्नो चाहिँ केही चिजहरू चाहिँ निर्वाह गर्नको लागि चाहिँ बनाएको चिज हो।
हजुर।
पैसा अहिलेको समयमा पैसा सामान वस्तु खरिद्नभन्दा पनि मान्छे प्रयोग गर्नमा चाहिँ खर्च भएको छ।
हजुर।
म के भन्छु भनेपछि love the people not the money. मान्छेलाई चाहिँ प्रेम गरौँ, त्यो गरिसकेपछि पैसा यो आफै आउने चिज हो जस्तो लाग्छ।
हजुर।
बाई प्रोडक्ट जस्तो तपाईँसित राम्रो उखु छ, उखु पेल्ने मेसिन छ, राम्रो बारीमा उत्पादन गर्नुभयो उखु, अब त्यो मेसिनमा हालेपछि त अटोमेटिक तपाईँको जुस त आउँछ।
हजुर। हजुर।
अब त्यो जुस नै पैसा हो जस्तो लाग्छ कि। अब तपाईँले राम्रो मेहनत गर्नुभयो, फसल उमार्नुभयो, मेसिनमा पेल्नुभयो भनेपछि अब तपाईँले जुसको चिन्ता लिनु पर्दैन नि। पैसा पनि तपाईँले मेहनत गर्नुभयो, काम गर्नुभयो, अगाडि बढ्नुभयो, सङ्घर्ष गर्नुभयो, हारलाई स्वीकार गर्नुभयो, हार्दा पनि चाहिँ फेरि उठ्छु भनेर हिम्मत गरेर अगाडि बढ्नुभयो भने यो पैसा भनेको चाहिँ त्यही उखु पेल्दाखेरि आउने जुस जस्तै यो बाई प्रोडक्ट हो। यसको पैसाको पछाडि काम गरे पनि बहुत धेरै दुःख चाहिँ पाइन्छ। पैसाभन्दा पनि मैले के गर्न सक्छु भिजनमा, काममा।
अनि समग्रमा भन्दा मानिसलाई जीवनमा दुःखले के दिन्छ जस्तो लाग्छ तपाईँलाई?
दुःखले दिने त हामीले भनिरहेको सिकाइ पनि हो र बलियो पनि बनाउँदो रहेछ कि। पेन मेक्स you stronger भन्छ नि। जति दुःख पहिला पहिला सानो सानो कुराले पनि मेरो चित्त दुख्ने, आँसु टिप्लिक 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 आइहाल्ने, सानो कुराले पनि चाहिँ मन दुख्ने, सोच्नै नसक्ने, सानो कुरा कसैले अलिकति चर्को आवाज बोलिदियो भने दिनभरि मुड खराब हुने, दिनभरि बिग्रिने। अनि यिनी दुःख धोकाधडी यिनी झेल्दै भोग्दै झेल्दै भोग्दै गर्दाखेरि अब यसले चाहिँ बलियो बनाउँदो रहेछ र पेन बहुत आवश्यकता रहेछ जस्तो लाग्छ। दुःख भएन भने मान्छे अगाडि बढ्न सक्दैन।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर
तपाईँसँगको अन्तर्वार्ता हामी फेरि पनि जोड्ने प्रयास गर्छौँ, किनभने तपाईँका धेरै कुराहरू र हामीले दर्शक माझ ल्याउनु पर्ने विषयवस्तु धेरै बाँकी रहेको महसुस हामीले गरिरहेका छौँ।
हजुर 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 हजुर
त्यसैले आज हामी पहिलो यो श्रृङ्खलामा तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने कुराहरू केही छन् भने यहाँले बताउन सक्नुहुन्छ।
हजुर। त्यस्तो ठिकै छ, समय पनि कम भयो। मैले चाहिँ भन्न खोजेको के मात्रै हो भने युवाहरू अहिले आत्तिनु हुँदैन। अहिले चाहिँ ट्रेन्ड नै भयो, विदेशमा झ्यापझुप गइहाल्ने, आइफोनले फोटो खिचिहाल्ने, अनि त्यसको प्रोफाइल पिक्चरहरू समुद्रका किनारका पिक्चरहरू देख्दाखेरि चाहिँ रहर लागिहाल्ने, हाफ प्यान्टमा घुमेर टिकटक बनाएको देख्दाखेरि एकदम रहर लाग्ने, त्यो गर्नु हुँदैन। भन्ने फेरि घरमै बसेर आमा बुवासित बस्न मन थियो, म उद्यम गर्न चाहन्छु, म व्यवसाय बन्न मन थियो, म विदेश जान चाहन्थेन भनेर यता सेन्टिमेन्ट पनि चाहिँ काम गर्ने, अनि त्यसको लागि प्रिपरेसन चाहिँ नगर्ने। उद्यमी बन्नलाई त त्याग पनि चाहिन्छ। साथीभाइले छोड्न सक्छन्, कुरा काट्न सक्छन्, त गर्न सक्दैनस् भनेर दुनियाँले हेप्न सक्छ, कसैले नपत्याउन सक्छ, घर परिवारले इभन छोड्न सक्छ, त काम नलाग्ने कुलङ्गार भन्न सक्छ। तिनी सहने त ताकत राख्नु पर्यो। त्यो राखिसकेपछि चाहिँ अलिकति चाहिँ केही मेहनत गरे पनि केही कुरा सिकिन्छ। व्यापार बढाउने क्रममा त म व्यापार गर्छु, मलाई धनी बन्नु छ, मलाई तुरुन्त पैसा चाहियो, मलाई चाहिँ आर्थिक अभाव छ भन्ने हिसाबले चाहिँ व्यापारले त्यसरी काम गर्दैन। धनी बन्नलाई त व्यापार बढाउनलाई त सेल्सका कुराहरू हुन सक्छन्, मार्केटिङका कुराहरू हुन सक्छन्, व्यापार विस्तारका कुराहरू, स्टाफ म्यानेजमेन्टका कुराहरू हुन सक्छन्, प्रोडक्ट डेभलपमेन्टका कुराहरू हुन सक्छन्। व्यापारमा यो प्रोडक्ट ठिक हुन सक्छ कि या ठिक हुन सक्दैन, मैले यो गरेँ भने यो काम फ्लप हुन सक्छ या के हुन्छ, त्यसको एनालाइसिस गर्न सक्ने एउटा क्षमता, दखल, यिनीहरू चाहिन्छ। यो कुराहरूको ज्ञान प्राप्त नगरेर, यो कुरा चाहिँ सिकाइ नगरेर धोका धडी अपमान यिनी पनि त सिकाइ हुन् र व्यापार बढाउन चाहिने टेक्निक्सहरू कुराहरू यिनीहरू चाहिँ नजानेर जस्ट म देशमा बस्न चाहन्छु, म आर्थिक अवस्थाले कमजोर छु, म केही गर्न चाहन्छु, म आफ्नै देशमा गर्न चाहन्छु भनेको छ, तर काम फेरि गरेको छ।
ठिक छ, आफ्नो अमूल्य समय दिनुभयो तपाईँ, हाम्रो कार्यक्रममा आउनुभयो र फेरि अर्को भाग तपाईँको हामी लिएर आउँछौँ, तपाईँलाई बाचा गरिसक्यौँ।
त्यो हुँदाखेरि चाहिँ हजुर हजुर हजुर
र आजको हाम्रो यो लुम्बिनी टेलिभिजन, त्यसै गरी तुलसीपुर अपडेट अनि तुलसीपुर टेलिभिजनमा यो महत्त्वपूर्ण समय दिनुभएकोमा म ठाकुर देवकोटा र हाम्रो टेलिभिजनको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद।
हस्।